ल हिँड्दै हिँड्दै मकै घरि आयो। मकै नै फलिरहेको छ है। के अरे केटाहरू, उता चाहिँ खोला छ, ड्याम भनेको यहाँ अगाडि हो। आमा कत्रो हुनुपर्ने यार, बाफ रे बाफ, वाह सुपर सुपर। झुप्पाले भने यत्रो झुप्पा आएछ यार। ल्याऊ यार साथी। कता हिँडेको? तलबाट छ। जाउँ जाउँ जाउँ, ल जाउँ। छ छ छ होला बाटो। So what's up guys and welcome back to new video, new vlog. के छ खबर सबैजनाको? सबैजना सन्चै हुनुहुन्छ होला होइन? र बाटो चाहिँ यस्तो छ यहाँको चाहिँ अहिले। राउन्ड टेबल अर्काको प्राइभेट टेबल हो यो। र अहिले जब हामी जानु लागेको भनेको चाहिँ यो चाहिँ भयो सानो खोला, अगाडि बढी चाहिँ ठुलो छ होइन, ड्याम जस्तै बनाएको छ अरे अगाडि चाहिँ। त्यहाँ जानु लागेको हामीले गुगल म्यापको अनुसार हेरेर जानु लागेको। अहिले चाहिँ हिँड्दै हिँड्दै आएको जङ्गलबाट हामी 1 2 3 4 5जना, अगाडि 4जना, पछाडि चाहिँ एकजना म जाँदैछौँ अगाडि। कस्तो छ होइन खोलाको माथि भ्यूहरू कस्तो छ देखाउँदैछु होइन। अस्ति पर अब आएको, हिजो भर्खर आएको उताबाट प्रागबाट आएको होइन। आउँदाखेरि त स्लोभाकिया त पुरै खाली खाली जस्तो लाग्ने क्या। अब उता चाहिँ मान्छेको भिडभाड धेर होइन, टुरिज्म देश होइन, टुरिज्मको लागि अब धेरै छ नि त मान्छेहरू कता कता देशबाट आइरहेको छ घुम्न, तर यहाँ चाहिँ अब सुक्खा क्या, सुनसान। त्यही कारणले भर्नु पऱ्यो यहाँ चाहिँ, अब देश चाहिँ भरिदिनु पऱ्यो क्या नेपालीहरू आएर। जस्तै क्रोएसिया, रोमानिया, पोर्चुगल छ नि नेपालीहरू, स्लोभाकिया आउनुभएको सबैजनाले भरिदिनु पऱ्यो। त्यही कारणले स्लोभाकिया पनि नेपालीहरूले फेरि है जाँदैछौँ यस्तै ठ्याक्क नेपाल जस्तै छ है, नेपालमै हिँडेको जस्तो लाग्यो, महसुस भइरहेको हुन्छ। जङ्गलै जङ्गल, यता माथि घर, यता खोला नुहाउँदैछ, खै नुहाउँदैछ मस्तसँगले। यहाँ रहेछ बार्बिक्यू गर्ने स्ट्यान्ड त दामी रहेछ त नि यहाँ।
ऊ त्यहाँ ट्याक्क होइन।
अँ दामी रहेछ बिच स्टाइलको होइन।
पौडी खेल्ने ठाउँ चाहिँ यहाँ रहेछ नि त भाइ। यहाँ आउन भाइ, पौडी बार्बिक्यू गर्ने।
ऊ त्यहाँ बिचमा बार्बिक्यू गर्ने होइन।
अँ
अँ, दामी रहेछ नि ठाउँ यहाँ। अँ, यहाँ हौ, यहाँ बिचमा छ नि त।
यहाँ होइन, ऊ त्यहाँ बार्बिक्यू ऊ त्यहाँ।
बाफ रे बाफ, खोला कत्रो हो यहाँ त आम्मामा यार।
बिचमा ट्याक्क ती खायो र अनि ती पौडी खेल्यो।
ऊ पर चाहिँ पौडी खेल्दैछ। अँ यो हेर्दा नाउ जस्तै नि छ, हेर्दा घर जस्तै नि छ। खास गरी त नाउ पनि रहेछ होइन, घर पनि रहेछ क्या फेरि सानो चिटिक्क परेको। गोरेहरूले गर्नु गर्छ, यहाँ बोटिङ गर्दैछ फेरि, यहाँ बोटिङ गर्दैछ गर्नु चाहिँ। ऊ पर कस्तो दामी बोटिङ गर्दैछ हेर्नु न। ए बोटिङ गर्दैछ यहाँ चाहिँ। अब हामी जाने माथि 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 जाने, पर ठुलो खोलामा जाने, माथि जाने जाँदाखेरि चाहिँ के हो यो गाडी फ्याँकिदिरहेको छ चिज।
त्यस्तो के के खाएर आउनुहोस् ल, मजा आउँछ त्यहाँ क्या। के के खाएर आउनुपर्छ? अस्ति माछा खाइयो, दामी थियो। के छ नि अब त्यही भएर के के।
छिटो हिँड न, कति बिस्तारै हिँडेको, हराउला नि फेरि जङ्गलमा। हराउँदैन। पुल बनाइरहेको छ यहाँ चाहिँ, पुल बनाइरहेको छ यताबाट झरेर यता यस्तो बनाएको रहेछ। यता चाहिँ खोला यस्तो छ सिन चाहिँ यहाँको चाहिँ। यता चाहिँ जङ्गल यस्तो, यताबाट आएको आउँदाखेरि चाहिँ यस्तो छ सिन चाहिँ यहाँको चाहिँ फेरि। ल हिँड्दै हिँड्दै मकै घरि आयो। मकै नै फलिरहेको छ है। के अरे केटाहरू, उता चाहिँ खोला छ, ड्याम भनेको यहाँ अगाडि हो। ड्याम आइपुग्यो अब चाहिँ। ल 5 बजे नै यस्तो घाम लाग्छ यहाँ, हामी मस्त घाम लाग्छ। नेपालको जस्तै खेतहरू चाहिँ। के हो यो? हँ के हो यो?
ब्लुबेरी हो।
त्यहाँ ब्लुबेरी कहाँ यस्तो हुन्छ?
खाऊ न।
जे पाइ त खुवाउँछ म्याकली टर्र टर्र। आउँदा आउँदा के हो? ओए खसी, ओए खसी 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 खसी। यस्तो ठाउँमा आइयो गाइज हिँड्दा हिँड्दै। यता चाहिँ ड्याम छ, यो चाहिँ सालामै छ यो चाहिँ।
यो चाहिँ सालामिचा ग्लान्टामा बस्नेहरू अनि ट्रानाबा जस जाबारमा बस्ने केटाहरू भ्लग हेर्दैछ भने चाहिँ आउँदा हुन्छ यहाँ घुम्नलाई चाहिँ मस्त छ। अलिक तर घामले यस्तो छ, अलिक बेलुका बेलुका भएपछि चाहिँ दामी नै हुन्छ यहाँ।
दाइ, एउटा शीतल लिएर आउनु न।
हँ?
ओ दाइ, शीतल ल्याउनु न।
केटाहरू इन्जोय गर्दैछ पुरै। मिनी स्विजरल्यान्ड आए जस्तो भयो त नि, यस्तै हेर्दाखेरि त नि।
के पहेँलो भयो
हाँसो त नि, हिउँ परेकोले दामी देख्छ होला नि यहाँ चाहिँ। लगायत फाइनल्ली आइपुग्यो। तपाईँहरूलाई चाहिँ अब यहाँ यसो हेर्दाखेरि समुद्र जस्तो लाग्छ होला होइन, तर यो चाहिँ समुद्र चाहिँ होइन, मिनी समुद्र भन्नुहुन्छ। यस्तो छ यहाँ चाहिँ, हेर्नुहोस् पर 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 परसम्म छ। यहाँबाट त्यस्तो छ भ्यू। यता चाहिँ यो चाहिँ ड्याम हो, ड्याम खोल्ने सोल्ने कन्ट्रोल रुम यस्तो छ यहाँ चाहिँ। ओए नछौ यहाँ भित्तामा यस्तो छ। आमा कत्रो हुनुपर्ने यार, बाफ रे बाफ, वाह सुपर सुपर एमेजिङ। यता चाहिँ खेतबारी, यता चाहिँ के भन्ने होला अब नदी। बाफ रे बाफ, यो हो नि त नि दामी त। पारी जाने पनि हुनुपर्ने क्या बाटो चाहिँ, बनाउँदैछ होला पुल बिस्तारै। यताको भनेको चाहिँ उताको पानी यताबाट कटाएको रहेछ क्यानलबाट कि केबाट हो।
ए क्यानलबाट यता कटाएको। अब नेपालतिर छ नि दाउरा एउटै रहँदैन।
बाफ रे बाफ, यता मान्छे पुरै तानिदिन्छ होला हौ, तानिदिन्छ होला मान्छे त्यहाँ।
तान्दैन हौ, उता चाहिँ गएको पानी।
अँ त्यही त।
पानी यो क्यानल बनाएर रोक्दा भयो।
यस्तो चाहिँ।
ए लड्छ यो। क्यानल रहेछ क्यानल।
ल चेस, ल chess, Happy हिँडाइ।
Yes, happy weekend.
के गरेको? पौडी खेल्न आँटेको? हँ के अरे? कस्तो फोटो?
Photo हान्नु।
अलिक पानीमा छिर्नु अलिकति।
जुत्ता लगाउँछु।
के भयो जुत्ता लाउँदा नि? दाइको चाहिँ फोटो खिचिदिनु पर्नाले अब फोटो खिचिदिन्छ है त। लगाइ अब हामी चाहिँ एकछिन यहाँ बसेर होइन हल्का अब बियर सियर खाएर चाहिँ अब लाग्थ्यो फेरि। यस्तो दामी छ भ्यू चाहिँ फेरि यहाँको चाहिँ। यतापट्टि चाहिँ बाजो खेत, यतापट्टि चाहिँ हामी। र यहाँ चाहिँ अब माछा चाहिँ मारिरहेको छ, टेन्ट सेन्ट लगाएर घरै बनाएर माछा मारिरहेको छ यसले। छुट्टीभरि नै माछा मार्ने होला। यस्तो छ। ऊ परको चाहिँ ड्याम हो यो चाहिँ, पानीहरू कन्ट्रोल सन्ट्रोल गर्ने। अब हामी लागिँदैछ सालातिर। ओइ के टिप्न गएको यो? के हो यो सिन चाहिँ? हँ के हो यो? आल्चा हो यो? आल्चा रहेछ, ठुलो आल्चा रहेछ यार यो त यार।
अर्को ठुलो सिन।
यो स्याउ हो यो? स्याउ त किन्नै पर्दैन यहाँ। के हो यहाँ त? ग्रिन एप्पल रहेछ त नि। वाउ। कुन थुक्पा? ब्लुबेरीको? झुप्पाले भन केटाहरूले। ओइ सुजन, झुप्पाले भने यत्रो झुप्पा आएछ यार। ल्याऊ यार साथी, झरेपछि पनि थियो।
कत्रो हेर न। कत्रो रहेछ हेर न।
हो खसी ठुलो छ, मिठो छ है। न्यान्सी ब्यागमा ल ब्यागमा। अब यस्तो चिजहरू चाहिँ यहाँ चाहिँ भनेको चाहिँ युरोपमा चाहिँ नि शुल्क पाइन्छ होइन, तर अब अर्काको खेतबारीमा भएको चाहिँ खानु पाइँदैन।
यिनीहरूले चाहिँ पैसा तिरेर खान्छन्।
यो चाहिँ भनेको चाहिँ ओपन रोडमा हो बाटोमा, त्यही कारणले यो खानु पाइन्छ।
हालिहाल्नु।
यस्तो एप्पलहरू पनि पाइन्छ बेला बेलामा चाहिँ, ग्रिन एप्पलहरू। हो ल अहिले चाहिँ हिँड्दा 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 अब आधी बाटो पनि आइपुगेको छैन अझै। हामीलाई अब साला पुग्नलाई चाहिँ लाग्छ अझै घन्टा लाग्छ। र खोलाको पानी पनि बढेर अहिले माथि माथिसम्म आइपुगेको छ। हेर्नु त खोलो कस्तो छ बाढीको खोलाको। र अब अगाडिपट्टि चाहिँ एउटा अब मेला जस्तै खै इभेन्ट सिभेन्ट राखेको रहेछ। त्यहाँ अब के के छ होइन, त्यहाँ छिर्यौँ भने चाहिँ अब देखाउँछु तपाईँहरूलाई कस्तो भनेर। अगाडि मेला टाइपको रहेछ क्या, आगो सागो बलिरहेको छ, होटल सोटलहरू लगाइरहेको थियो खानाको लागि, गाडी साडी आइरहेको थियो, भोक पनि लागिरहेछ, गयो भने देखाइन्छ होला। धेरै माथि गएको थियौँ हामी हिँड्दै हिँड्दै, लगभग 5-6 किलोमिटर हिँडेको थियौँ माथि माथि। र यहाँ अगाडि चाहिँ यस्तो लागेको इभेन्ट जस्तै के छ, कार्यक्रम सार्यक्रम गरिरहेको छ यिनीहरूले चाहिँ। गोरेहरूले अनेक थरी गर्छ। यता चाहिँ अब खोलाको भ्यू, यता चाहिँ मेलाको भ्यू छ है गाइजहरू। ए सबकुछ चाहिँ बियर खाने रक्सी खाने सबकुछ छ, बनाउने बनाएको। लगायत हिँड्दा हिँड्दै अब साला पनि आइपुग्नु लाग्यो होइन। अब यहाँबाट 10 मिनट चाहिँ लाग्छ हिँड्दा हिँड्दा पुग्नुलाई साला चाहिँ। अब रात पनि पर्न आँट्यो नि त। र त्यहाँ अगाडि चाहिँ इभेन्ट भइरहेको थियो होइन, तर इभेन्ट चाहिँ स्टार्ट भएको थिएन। सायद उनीहरूले आफूले आफूले मान्छेहरू होइन मिलेर सायद बनाएको होला, स्टार्ट भएको छैन, भरे राति चाहिँ स्टार्ट हुन्छ होला। त्यही कारणले हामी चाहिँ त्यहाँ चाहिँ बसेनौँ, किनभने रुममा हाम्रो 11 बजीसम्म मात्रै हो नि त एन्ट्री होस्टेलमा, फेरि बन्द भयो भने गिदी हुन्छ। त्यही कारण चाहिँ हामी निस्किदियो गाइज। आज यसो बाहिर निस्केर हल्का भ्लग बनाइदियो गाइज होइन। आज भ्लग कस्तो लाग्यो तपाईँलाई? यदि मन पऱ्यो भिडियोलाई चाहिँ लाइक हानिदिनु होला, अनि कमेन्ट भिडियोमा सेयर साथीभाइसँग, अनि च्यानललाई सब्सक्राइब। अरू भिडियो आइरहेको छ नयाँ नयाँ होइन। त्यही कारणले गाइज सबैजनाले सब्सक्राइब प्लस बेल घन्टी पनि बजाउनु साइडको टेङ्गा पारेर है गाइज। अनि जो जसले तपाईँहरूले चाहिँ इन्स्टाग्राम प्लस टिकटकमा फलो गर्नुभएको छैन भने चाहिँ टिम तामाङ गरेर सर्च गर्नु होला, मलाई इन्स्टा र टिकटकमा भेट्नुहुन्छ होइन। ओके गाइज, यति भन्दै आजको भ्लग चाहिँ एन्ड गर्दैछु। See in the next vlog. Bye bye, good night सबैजनालाई। Bye bye from Slovakia. Bye guys. ओइ बाई भन न ओइ।
Bye bye guys. See you soon.
ल गाइज बाई बाई।